ठिक छ, उहाँको भने मान्नुपर्छ, हजुर खोलिदिनुपर्छ भन्नु
यहाँका सब नेताहरूलाई आइजाने हो।
चाह्यो भने गर्मीका लोकिया मान्छे।
सट्ट देखाउँछ त।
यहाँ हामीलाई पनि देखाइहाल्नुहोस् न, हामी सबै अगाडि जानु।
कति छिटो आयौँ। उही टिभी मिडिया यस्तो भइरहेछ। मिडियामा हाम्रो फोटो आउँछ अहिले।
बरफमा राखेको छ अहिले यसलाई।
हजुर, मामा।
हजुर को हो उहाँको? मामा हो।
हजुर,
यो खास के भयो? यो प्रत्यक्षदर्शी को थियो खासै हुँदाखेरि?
प्रत्यक्षदर्शी त एउटी बहिनी थिइन् साथमा आएकी।
उहाँ कहाँ हुनुहुन्छ अहिले?
उहाँ पनि अहिले अब अघि नै बिहोसै थिइन्, अहिले अब कुन ठाउँमा लगेका छन् बहिनीलाई।
के भएको? गाडी रिभर्स ब्याक गरेर मारेको के हो खास उहाँले भनेअनुसार तपाईँहरूले के सुन्नुभयो?
हजुर, खास उहाँले भनेको अनुसार उताबाट पैदल साइकलमा डोर्याएर दुईजना पैदलै हिँड्दै थिइन्। अब उनको दोपट्टा गाडीको त्यो टायरमा पछाडि जाँदाखेरिमा तिनी लडिन्, लडिसके बित्तिकै एउटा हात चेपिया छ। फेरि हात चेपिने बित्तिकै टाउको पर्दाखेरि उसले पछाडिबाट ब्याग ल्याएर त्यो टाउको के चाहिएको छ पुरा।
अगाडि हात च्यापेर पछि फेरि ब्याग ल्याएको हो।
हजुर
दुईजना साथी थिए त्यतिखेर होइन?
हजुर,
खासमा पछिल्लो समय दुर्घटना यही क्षेत्रमै बढिरहेको छ नि। अघिल्लो वर्ष पनि यहाँ महिलाहरू यसै गरी मरेका थिए। यो खास लापरवाही कसको देख्नुहुन्छ?
यो खास लापरवाही त यो ड्राइभरको नै हो सर, यो पुरा यो लापरवाही।
रोडमा त ब्रेकहरू पनि छैन, फेरि सरकारले पनि केही सोच्नु पर्थ्यो नि।
त्यही नै अब एउटा त रोड पनि त्यस्तै छ, अनि अब एउटा ट्रकलाई अब एकदमसँगले फास्टसँग चलाएर ल्याएर हुन्छन्, अब त्यही हिसाबले यहाँ न्यूनीकरण बढ्ने त्यही नै छ। यो
अहिले सरकारसँग के माग गर्नुहुन्छ हजुर? स्थानीय सरकारसँग, अन्य सरकारसँग?
अब स्थानीय सरकारसँग अब हामीले माग के गरेपछि नि, अब यो यस्तो नगर्नु, आगामी दिनमा यस्तो घटना नघटोस्, हाम्रो भन्ने त्यही नै हो।
तपाईँहरूले प्रहरी प्रशासनलाई पनि काम गर्न दिनुभएको छैन नि, यो ढुङ्गा मुढा गरिदिने यस्तो यस्तो नि गर्नुभएको छ भन्ने छ नि।
न हामीले त्यो त हामीले हात जोड्दै रहेको हामीले त प्रहरी प्रशासनलाई पनि हामीले केही नै कम गर्नुहोस् तपाईँहरू, हामीले भनेका छौँ यसमा आगो लगाउनु दिन्नौँ हामी। अब यो आगो लगाएर पनि केही काम छैन, लास हाम्रो गइसक्यो, के राम्रोसँगले उ गरिदिनुहोस् भनेर हामीले प्रशासनलाई पनि त्यही आग्रह गरेका छौँ, जसरी हुने हो हाम्रो मिलाइदिनुहोस्। उहाँ बुवा।
खास सर तपाईँहरू अघि सहमतिमा त्यहाँ बस्नु भएको थियो, मिटिङ बस्नु भएको थियो एसपी सरहरूसँग। खास सहमति के भयो सर? अहिले निष्कर्षमा निस्केन जस्तो लागेको छ मलाई। के भयो सहमति?
यो उहाँहरूसँग बस्ने कुरामा म चाहिँ बाबु हो।
हजुर हो।
अनि मैले सबभन्दा उहाँसँग राखेको माग यो लास चाहिँ को रूपरेखा हेर्दा यो चाहिँ किचिएर मारिएको छ र त्यो किचिएर मार्नेलाई सशस्त्र रूपमा कारबाही हुनुपर्छ र पीडित पक्षलाई राज्यले अहिले नयाँ निर्वाचित राज्यमा कानुन दिएको कानुनअनुसार अनि क्षतिपूर्ति हुनुपर्छ भन्ने मैले कुरो राखेको थिएँ। उहाँले स्पष्ट के भन्नुभयो भने तपाईँ यदि कारबाहीको सिलसिलामा जाने हो भने तपाईँ त्यहाँ मुचुल्का बनाएर त्यहाँपछि तपाईँ पठाउनुहोस्, म सक्दो सहयोग गर्नेछु भन्ने उहाँले चाहिँ कुरो राख्नुभयो।
तर घटनास्थलमा आइसकेपछि अब घटनास्थलमा आइएको छ, लास यहाँ चाहिँ तपाईँको चित्रपित्र भइरहेको छ र उहाँले पनि कमसेकम हल्का भोलि पीडित पक्षलाई हल्का मलाई यो महसुस भयो भन्ने कुराहरू पीडित पक्षलाई पनि जानकारी हुन्थ्यो। तर म बाबुको रूपमा अहिले खडा भएर म चाहिँ तपाईँहरूलाई जो भन्दैछु, यो घटना सिर्फ यो तपबहादुर रावलको छोरीलाई होइन, यस्ता घटनाहरू दोहोरिँदै गयो भने लम्की चुवा नगरपालिकामा धेरैका छोराहरू र छोरीहरूको चाहिँ एकदम यस्तै किसिमले हत्या हुनेछ। त्यो हुँदा हाम्रो पूर्व लम्की क्याम्पस भएको कारणले गर्दा यहाँ यार्तु रोडमा हिँड्ने मान्छेहरू आफ्नो साइडमा हेर्दा हिँड्दा हिँड्दै पनि गाडीवालाको लापरवाही हो या यहाँ चाहिँ तपाईँको सुरक्षाको लापरवाही हो भनिन्छ। यहाँ सुरक्षाले चाहिँ सुरक्षा दिएको भनिन्छ, तर लम्की रोडमा सुरक्षा दिएको देखिन्न। त्यो हुँदाखेरि मेरो माग मात्र के हो भने यदि जो कारवाही गर्छ सरकारले कारवाही गरेर निर्दोष तपबहादुर रावलकी छोरीलाई स्पष्ट रूपमा यो चाहिँ देखाइनुपर्छ र यो केसलाई जस्तै निर्मला पन्तको जस्तै अपहेलनामा हेरियो भने ठिक छ, हामी गरिब हौँ, गरिब रूपमा छौँ, तर आज हामी केही गर्न सक्दैनौँ। हामीसँग गाडी नम्बर थाहा छ, हामीसँग गाडी चाहिँ साउ थाहा छ, तर हामी यहाँ नगर्न सके, हामीलाई न्याय दिएनौँ भने हामी सुनिता रावल, सुनिता भण्डारीलाई यही राजमार्गमा न्याय तपबहादुर रावलको सपोर्टिङमा यहाँ सबले गर्नेछन् भन्ने कुराहरू म चाहिँ आग्रह गर्छु। र छिटोमा छिटो प्रशासनले पनि सही ढङ्गले तथ्यको जस्तै घटना भएको छ, पछाडिको चक्काले हानिएको छ, अगाडिको चक्काले खुन त्यहाँ चेपिरहेको छ, तर यहाँ आएर यो अलिअलि चिल्लो पदार्थ लागेको छ भन्ने कुराहरू पनि यहाँ हुनु हुँदैन। तर मरी तपबहादुर रावलकी छोरी मरी, तर भोलि अरूकी छोरी पनि यसरी मर्नेछन्। तर यो अपराधीलाई अहिले नयाँ निर्वाचित राज्यले दिएको कानुन अनुसार हामीले भोट दिएको अवस्थामा, हामीले जिताएको अवस्थामा राज्यको चाहिँ नीति नियम अनुसार त्यसलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। यहाँ यदि कसैले यो लासको लागि कसैले चौरासी गर्छ भने त्यसको पनि चाहिँ तपाईँको सही ढङ्गको चाहिँ कारबाही हुनुपर्छ।
हाम्रो माग त्यही छ, कारवाही हुनुपर्छ।
र यो चाहिँ भन्दै सबै दाजुभाइले दिदीबहिनीहरूले मात्र के बुझिदिनु पर्यो भने यो घटना तपबहादुर रावललाई मात्रै भएको हो भन्ने कसै साथीभाइहरूले, पुलिस प्रशासन दाजुभाइहरूले सोधिदिनु भयो भने अलिकतै लम्की चुवा नगरपालिकामा लगत्तै लगत्तै घटनाहरू जान्छन्। तर हामीले देखेका छौँ बलिया चोकमा एउटा चौधरी हाम्रो गाउँमा मेरो छिमेकीमा मरिरहेको छ, चिल्ला राम्रा कुरा गरेर उसको कागज बनाइएको छ, तर उसले अहिलेसम्म क्षतिपूर्ति पाइएको छैन। तर यी कुराहरू दोहोरिनु हुनुहुँदैन। त्यसैले यो मेरो सुनिता भण्डारी, यो हामी चुवा लम्की बासीकी सबैकी छोरी हो। क्याम्पसबाट पढ्दै आउँदा उसको निर्मल हत्या जो पछाडिबाट ब्याक गरेर तथ्य रूप प्रशासनले पनि लेखेर दिनुपर्छ भन्दै म चाहिँ र एउटा कुरो म भन्नै पर्ने कुरा के छ भने जब यहाँ घटना भइरहेको छ, मैले कतिपय तपाईँहरू टाढाबाट आउनुभएको होला, कतिपय आफ्नो समयभन्दा ढिलो आउनुभएको होला, तर यहाँ प्रत्यक्ष हुने सुरक्षित दाजुभाइलाई मैले के भनेको छु, अब क्याम्पसको छुट्टी भइरहेको छ, यहाँ कालिका स्कुलको छुट्टी भइरहेको छ, यहाँ लम्की मान्छेहरूको सबको छुट्टी भइरहेको छ है, प्लिज तपाईँहरूले प्रशासन बढाइदिनुहोस् भन्ने कुराहरू हामीले गरेका छौँ। म पीडित हेर्नुहोस्, मेरो ढाडमा हेर्नुहोस्, मलाई प्रशासन दाजुभाइले त्यहाँभित्र घेरामा तपाईँहरू हुनुहुन्न होला, उहाँले लिएर मलाई बचाउनु भएको छ भने तपाईँहरू किन ढिलो? यति जनताको लागि तपाईँहरूले काम गर्नुभएको हो भने किन प्रशासन कम, किन डुडीजारी सशस्त्र क्याम्प नजिक छैन, किन यहाँ मोतीपुर बमुनिया चाहिँ पुलिस क्याम्प छैन, किन यहाँ यो पालबजार पुलिस क्याम्प छैन? तर म गरिब हो, गरिबको लागि तपाईँहरूले न्याय दिनुहुन्छ भन्ने आशा गर्दै यो लासलाई यहाँ कतिपय हेर्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले कुनै राजनीति, कुनै त्यस्ता भाषा प्रयोग गरेर यो लासलाई ख्याल गर्नुभयो भने यो मरेको वस्तुले माथिबाट हेर्नेछ र यी कुराहरू पनि कसैले चाहिँ त्यस्ता किसिमका नगरी निष्पक्ष हो, ट्रकले हानेको हात चेपिएको छ, तपाईँहरूले देख्नु भएको छ भने सत्य बोलिदिनुहोस्। तपाईँले एक वचन बोलेको कारणले गर्दा सुनिता रावलले न्याय पाउँछ। तपाईँहरू नडराउनुहोस्। यदि कोही त्यो भोलि मलाई यो कारबाही हुन्छ मैले भन्नु हुँदैन भन्ने चाहिँ तपाईँ मनसा राख्नुहुन्छ भने ठिक छ, तपबहादुर रावल भण्डारी चित्त बुझाउला, तर भोलि तपाईँहरूलाई पनि पर्छ र यी कुरा तपाईँहरूले याद गर्नुपर्छ।
निर्मला पन्त जस्तो हुनेवालो छैन, निर्मला पन्त जस्तो।
भोलि समाजको पालो हो, सबैको दाइभाइको पालो हो। त्यो हुँदा तपाईँहरूले पनि स्पष्ट रूपले नजिक घर छ, तपाईँले टाढाबाट देख्नु भएको छ कसरी हानेको, कसरी टाउको फुटालेको हो, कसरी चाहिँ त्यो भएको भन्ने स्पष्ट तपाईँहरूले पनि यो मुचुल्कालाई सहयोग गरिदिनु भयो भने यी दोषी ड्राइभरहरू एकदम राज्यको सत्ताको कानुनअनुसार कारबाही हुनेछन् र यो भोलि घटनाहरू कम हुनेछ भन्ने कुरा गर्दै
भयो। हजुर,
होस् त म अब के भन्नु,
न्याय माग्न चाहनुहुन्छ अहिले प्रशासनसँग, राज्यसँग?
मैले भने नि मलाई सबभन्दा ठुलो कुरो यहाँ कन्जुसाइ नहोस्। जस्तै कि तस्तै सुनिता भण्डारी सुत्नु भएको छ, त्यस्ताको त्यस्तै उहाँको चाहिँ रिपोर्ट र त्यो दोषीलाई कारबाही हुनुपर्दछ। यो
फाँसी, फाँसीको फाँसी हुनुपर्छ, फाँसी।
चक्कामा लागेको हो भनेर उहाँहरूले पनि भन्नु मिल्दैन।
दुश्मनीलाई फाँसी हुनुपर्छ, फाँसी। डबल लिएर मारेको छ फाँसी।
हेर्नुहोस् घटना हेर्नुहोस्, दोपट्टा च्यापेको छ, हात च्यापेको छ, लास्ट टाउको फुटेको छ। खै त अगाडिको चक्काले पछाडिको चक्काले टाउको फुटेको हो भने अगाडिको चक्कामा किन चाहिँ त्यो खुन छ? त्यसैले तपाईँहरूले आफ्नो ठाउँबाट सुनिता रावललाई न्याय दिनुहुनेछ भन्ने कुराहरू गर्दै र म बाबु हुँ, ठिक छ, म बाबुको तर्फबाट यो तपाईँहरू प्रशासन यहाँका जनताहरूसँग मैले हात जोडेँ र यसको जुन अधिपति अधिकार मैले भण्डारीजीलाई सुम्पेको छु, तर त्यो भण्डारीजीलाई पनि तपाईँहरूले सोध्नुहोस्, पुछ्नुहोस्, सही छ भने निर्मलाको चाहिँ के अरे सुनिताको चाहिँ न्याय होस्, गलत छ भने अनि तपाईँहरू पनि साथ नदिनुहोस्। त्यसैले म मात्र के भनेको छु भने अहिले धेरै मान्छेहरू त्यहाँ बस्नुभएको छ। एसपी साबुले उहाँले के भन्नुभएको छ, तपाईँहरू चाहिँ न्याय पाउनुहुन्छ, तपाईँ न्याय प्रक्रियामा चाहिँ आउनुहोस् भन्ने कुराहरूमा उहाँले जानकारी दिएर हामी यहाँ आएका छौँ। अब यो मुचुल्का हो या यो के हो यो मैले बुझ्न सकिनँ। यहाँ सिग्नेचर मात्रै गर्नुहोस् भन्ने छ, सायद यो सिग्नेचरै गरेर केही हुनेवालो छ या छैन त्यो म चाहिँ थाहा पाउँदैन। त्यो हुँदाखेरि यहाँ धेरै किसिमका धेरै चाहिँ साथीहरू भएको कारणले यसले सही निसाफ र सही
गणेश सर अगाडि जानु।
कानुन चाहिँ पाओस् भन्दै म पीडित बाबुको तर्फबाट म भिख माग्न तयार छु। भिख दिनुहोस् सुनितालाई, सत्यको सत्य तपाईँहरू दायाँ बायाँ देख्ने मान्छेले भनिदिनुहोस्। यदि तपाईँहरू भन्नुहुन्न, देख्नु भएको छैन भने नभन्नुहोस्। तर आज सुनिताको आत्माले तपाईँहरूलाई पनि हेरेको छ। हामीले देखेका छौँ बलियामा हानिएको छ, हामीले देखेका छौँ चौरामा हानिएको छ, हामीले देखेका छौँ त्यो चोकमा हानिएका छन्।
साइडमा हिँड्दा हिँड्दा यहाँबाट आएर झपटेर मार्ने को म त?
त्यसैले यी गलत डुप्लिकेट, यी अन्धाधुन्द आँखामा चस्मा लगाएर अनि दारू खाएर जुन ड्राइभरहरू मान्छे मार्दैछन् यिनीहरूलाई पनि प्रशासनलाई म के भन्दछु भने कारबाही अनिवार्य हुनुपर्दछ भन्दै म बिदा हुन्छु।
फाँसीका लागि हो, फाँसी। कारबाही होइन, फाँसी हो, फाँसी दिनु पर्यो, फाँसी।
होस् त, नमस्ते।
जस्तो गणेश ओली सर, हजुर चाहिँ उसरी भन्यो नि यातायात व्यवसाय, यो चालकको लापरवाही कतिको देख्नुहुन्छ? यो बाटोमा त वर्षौँ दुर्घटना दोहोरिरहेका छन्, बाटो सानो भएर वा के भएर देख्नुभयो यहाँहरूको विश्लेषण?
यो त अब मैले भन्नुभन्दा पनि भोलि यो ट्राफिक एसपीले भन्ने कुरा हो, उहाँले भन्ने कुराहरू हो।
पोहोर सालको घटनाहरू पनि हेर्दा के भएर खास दुर्घटना बढिरहेको छ लम्कीमा? एउटा त यो अब एउटा विषय, एउटा गम्भीर विषय छ नि त, पोहोर साल भयो, परार साल भयो, फेरि यो वर्ष पनि यही फेरि यही रोडमा चाहिँ भइरहेछ नि त। यो एउटा गम्भीर कुरा हो, हामी सामाजिक व्यक्तिहरूले लम्कीको तपाईँहरू जस्तो मान्छेहरूले, समाजसेवीहरूले बुझ्नुपर्ने कुरा छ। खास के देख्नु भएको छ यो दुर्घटना बढी बढी पछाडि?
मैले बोल्ने पर्दाखेरि कुरा के हो भनेपछि कतिपय कुराहरू त अब यो एक्सिडेन्ट भनेको त भव्य दिव्य कुराहरू हो, तर पनि धेरै कुराहरू लापरवाही पनि भइरहेछ।
होइन, अब बाटोको कारण पनि छ। अब पहिलाको तुलनामा यो 20 वर्ष पहिला बनेको बाटो, 20 वर्ष पहिला चल्ने गाडी र अहिले चल्ने गाडीहरूमा अब कति फरक छ। अहिले चाहिँ पहिला 3टा गाडी काठमाडौँ चल्थ्यो भने चाहिँ अहिले 30वटा गाडी सुदूरपश्चिमबाट चल्छ। अब त्यसो अब आफै विचार गर्नुहोस् दुर्घटना कसरी भइरहेछ भन्ने कुरा। यो बाटो विशेष गरेर त बाटोको कारणले।